सेवारो। म के भन्छु भने तपाई हामी सम्पूर्ण एउटा सतमार्गमा लाग्नुपर्छ, सत विवेकमा लाग्नुपर्छ। हामी आध्यात्मिकवादले चाहिँ चेतनाको पछाडि हाम्रो चेतनाको खोजीमा हामी जन्मेका हुन्छौँ र चेतना कस्तो हो, यो चिज के हो भन्ने कुरा पत्ता लगाउने कुरामा वैज्ञानिक सोच नै हामीले अध्ययन गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले यो गर्नुपर्छ, यो गर्ने काम हो। र म यहाँ स्वर्गद्वारीको हाम्रो फलारी बाबाज्यूहरू आउनु भएको छ, उहाँ स्वामीज्यूहरू आउनु भएको छ र यो पनि मलाई विरक्त लाग्छ सोच्दाखेरि। हाम्रो महागुरुको टाइममा महागुरु सिलौटी लौडे बस्नुहुन्थ्यो, त्यहाँ गाई कराएको चाहिँ महागुरुले सिलौटीमा सुन्नुभयो। ल स्वर्गद्वारीमा गाईहरू बिजोग बोलो भएन भनेर हामीले आनामाना पैसा जम्मा गरेर, हाम्रो बोजू बाजेहरूले पैसा जम्मा गरेर नुनको लागि पैसा उठाएर त्यो स्वर्गद्वारीमा पठाएका छौँ र हाम्रो इतिहासमा छ र विराट वैराग्य लाग्छ त्यो सोच्दाखेरि। त्यसले गर्दाखेरि मेरो पालामा पनि लो गरौँ न त हो भनेर 10,000 चाहिँ मैले छुट्याइदिएको छु र त्यो त्यहाँको रेकर्डमा अवश्य लेखिन्छ होला भनेर आशा पनि गरेको छु। यो नेपालमै हो। यो नेपाल र भारतमा चाहिँ योगी यो पुरुषहरू जन्मिने जग्गा क्या, पहिला कृष्ण पनि त्यही जन्म्यो, राम पनि त्यही जन्म्यो र महागुरु बुद्धहरू पनि अब यहीँ जन्म्यो। त्यस्तो ठल्लो हुनाले यो सम्पत्ति चाहिँ हामीले जान्नुपर्छ। बुद्ध लुम्बिनीमा जन्म्यो, बुद्ध धर्म विश्वमा प्रचार भएर गयो, नेपालमा त्यसको मान्यता छैन। र बुद्ध कसरी शान्ति भन्ने के चिज हो भने संसारले चिन्यो। त्यस्तै महागुरु यहाँ जन्मिया छ, महागुरुले के गरेको छ त्यो कुरा सबैले अनुसन्धान गर्नुपर्छ र पत्ता लगाउनुपर्छ। त्यो चिज मानवको लागि उपयोगी चिजहरू, उपयोगी ज्ञानको चेतनाहरू त्यहाँ भनेको छ, बताएको छ, त्यसको खोजी हामीले गर्नुपर्छ। अब महागुरुको कुरा गर्ने हो भने महागुरु रविमा घुमी घुमी शिक्षा दिन्थ्यो। अहिले रविका किराँत राई दाजुभाइहरू विश्वमा जान्छ, कम छैन अहिले। र महागुरुलाई आशीर्वाद दिएको थलोहरूमा कम छैन मान्छे। अब ये हाम्रो पूर्व सभामुख सुभाष नेम्बाङजीको बाजेले चाहिँ महागुरुले सघाइरहन्थ्यो गोप्य रूपमा र त्यो आशीर्वादले गर्दा अहिले अब सुभाष नेम्बाङजी त्यो थलोमा पुग्नुभयो। र पहिला शेरबहादुर लाउतीको पालामा महागुरुको सेवा शेरबहादुरले साह्रै गर्नुभएको थियो। त्यो शक्तिले गर्दा पद्मचन्द्र लाउती पञ्चायतको पालामा, प्रजातन्त्रको पालामा गृहमन्त्री भयो। यो धर्म भनेको चिज त्यस्तो हो। खेती गर्यो भने भोलि खानु पाउँछ, आज खेती गरेन भने त हुँदैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामी सबै यसो जुट भएको छौँ। धर्म गर्नुपर्छ, दान गर्नुपर्छ, मोक्ष मिल्छ, मोक्ष मिलेपछि शान्ति मिल्छ, त्यो आनन्द छ, त्यो आनन्द पाउन सकिन्छ। त्यो भूत प्रेत पछि दुनियाँ राति जागेर हिँड्नु दुःख हुन्छ। हाम्रो धर्म हराउनु हुँदैन, धर्मलाई जहिले उच्च राख्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु। र धर्मले सबैको सेवा पुर्याउँछ र सबैको सहयोग गर्छ, सबैको आत्माले मुक्ति क्षमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि म यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी सदा सदा जाँड रक्सीमा नडुबौँ र हामी खाने भोक्चेमा चाहिँ अलिकति विवेक विचार गरेर मात्रै खाने, आत्माले शुद्धि गर्ने, सबै शुद्धि हुनु नै मोक्ष पाउनु हो। मेरो एउटा पहिचान के आएको छ भन्दाखेरि भएको 10 वर्षमा, ठ्याक्कै 10 वर्षमा अलिकति पृथ्वी भनौँ, पृथ्वीले दशा लाग्ने एउटा ग्रह आएको छ र यसबाट हामी बच्नु चाहिँ पर्छ कि भन्ने विचार गरेको छु। र यो पृथ्वी कसरी दशा लाग्छ भन्दाखेरि यो पृथ्वीको अर्को चोइटा आउँदैछ यहाँ। त्यो अहिले वैज्ञानिकहरूले पनि ठेली पठाउन सक्ने एउटा स्थिति छ र हामी यो पुरुषहरूले त्यो कुरालाई पनि हामीले चिन्तन गर्नुपर्नेछ। यो पृथ्वीको माथि हिँड्छ क्या, त्यो ढुङ्गा हुन्छ अनि अन्जनमा पेली पार्छ कि भन्ने हामीले शङ्का लागेको छ। अनि त्यसले गर्दाखेरि त्यसबाट अनि मलाई त्यतातिर पनि अलिक चिन्ता लाग्न थालेको छ। त्यो ड्याम्मै त्यो ढुङ्गा झऱ्यो भने त हामीले मिच्यौँ त हाम्रो त छैन त उपाय। अब पृथ्वीको शक्तिले कतिको ठेल्नु सक्ने हो भन्ने कुरामा हामीले अध्ययन गरिराखेका छौँ। र यो आउँदैछ, पृथ्वीभन्दा 10 गुणा ठुलो ढुङ्गा आउँदैछ, त्यसबाट पनि हामी बच्न सकौँ। माङलाई हामीले रक्षा गरोस्, त्यसप्रति पनि हामी ध्यान दिनुपर्छ, तपस्या गर्नुपर्छ। यो तपस्या र ध्यानले मात्रै त ठेलिने चिज हो, नभए हामी समाप्त हुन्छौँ। यहाँ करोडौँ मान्छे संसारमा समाप्त हो भने त हामी त खतम भयो। त्यसले गर्दाखेरि पृथ्वीले त गहा आउँदैछ, त्यस्तो खालको दशा लाग्दैछ। त्यो प्रति पनि हामीले अलिकति सजग रहौँ र म त्यही भन्छु। र मलाई कस्तो अनुभव लाग्यो भने त्यो आयो भने पृथ्वीमाथि ढुङ्गै कुद्छ क्या, अलिक ढुङ्गै सरङलङ जान्छ। त्यसले चाहिँ यो पृथ्वीलाई धक्का दिन्छ कि पृथ्वीले उडाइ पठायो भने त हामी बस्नु पाउँदैनौँ कि भन्ने एउटा चिन्ता पनि हुन्छ अहिले। र अब यस्तो कुरा पहिला कृष्णको टाइममा कृष्ण यस लोकबाट देहान्त हुँदाखेरि यहाँ एउटा प्रलय भयो। त्यो प्रलयले के गर्यो भने एउटा उलाउ आयो। यो हाम्रो यो मधेस मैदानदेखि यो इन्डिया भारत सबै उलाउ आयो र मान्छे सखा भयो। अनि एकत्र रहेका मान्छेहरू सबै अहिले एकत्र रहेका मान्छेहरू विकास भएर अहिले बढेर अहिले ठ्याम्मै भोरिया बसेका छौँ। यहाँ बसेको यो मधेस भन्छ, यो मैदान इलाकामा त्यो समुद्र उता पारी गएपछि मात्रै मान्छे बसोबास गरेर अहिले पनि बसेका छन्। र पहिला पनि थियो, पहिला पनि मान्छे बसोबास भयङ्कर थियो र सखा भयो, प्रलय भयो, सक्यो अनि फेरि मान्छेको विकास भएर आएको छ। यस्तो हुनाले हामीले यतापट्टि पनि मन लानुपर्छ। हामीले धन सम्पत्ति मात्रै कुद्नु भएन। हामीले पृथ्वी रह्यो भने धन पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, मन्त्री पनि हुन्छौँ, प्रधानमन्त्री पनि हुन्छौँ, सबै हुन्छौँ। पृथ्वी रहेन भने केही पनि रहेन। त्यसले गर्दाखेरि अलिकति त्यस्तो अलिक दशा देखिन्छ। यो आज सार्वजनिक रूपमा मैले बोलेको छु, त्यसले गर्दा खतरा छ। यसपट्टि पनि अलिक चिन्तन गरौँ, म यही भन्छु तपाईँहरूलाई। र हामीले धर्म गरौँ, धर्म गर्नु सिकौँ र पुण्य गर्नु सिकौँ र मोक्षको बाटोलाई पछ्याउँ। यही कुरा अनुरोध गर्न म चाहन्छु। राजनीति गर्नेलाई पनि अन्तिममा गएर धर्म हो विषय। राजनीतिमा हरेक गजेङ आउँछ, हरेक कुराको कुरा आउँछ, हरेक के आउँछ, अन्तिममा गएर चाहिँ शान्ति मिल्ने चाहिँ धर्म हो। धर्ममा शान्ति मिल्छ। र ठुल्ठुलो योगी पुरुषहरू, ठुल्ठुलो राष्ट्रपतिहरू पनि अन्तिममा गएर धर्मकै कुरामा टुङ्गिन्छ। र वैज्ञानिकहरूले पनि अहिले के भन्छ भने धर्मकै कुरामा टुङ्गिँदैछ। ऊ अहिले वैज्ञानिक हामीभन्दा कडा पो छ। वैज्ञानिकहरूले त त्यो चन्द्रमामा जानु, मङ्गल ग्रहमा जानु, अरू तारामा जानुको लागि मासु खानु हुँदैन भन्छ। अहिले उनीहरूले मासु खाएर जाँदैन, नयाँ एउटा ट्याब्लेटहरू बनाएको हुन्छ, त्यो मात्रै खाएर जान्छ। उनीहरू दिनरात उडिराखेका हुन्छ, दिनरात आँखा माथि नै छ। अब हामी पो आनन्दै छौँ त। ठुलो जान्ने बुझ्ने जान्नु पनि त्यति राम्रो होइन जस्तो पो लाग्यो। जानेपछि त डर हुँदो रहेछ कि माथिबाट के झर्छ झर्छ, त्यो सबै हेरिराखेका हुन्छ। अनि उनीहरू माथि आँखा छ, एउटा पृथ्वी मुनि आँखा छ, दुईवटा आँखा हेरिराखेका छ उनीहरूले। पृथ्वी जमिन मुनि पनि खोजिराखेका छ, माथि पनि हेरिराखेका हुन्छ। अनि माथि के के झर्छ र डर सोरी त्यस्तो छ। त्यसले गर्दाखेरि अब हामी त आनन्द छौँ। हामी कसैले स्कुल चलाइराखेका छौँ, कसैले के गरिराखेका छौँ, कसै विकास गर्नुपर्छ, विकासमा लागिराखेका म बनाएको छौँ। अन्जानो माथिबाट तारा आएर ठोक्यो भने छैन त्यो फेरि। त्यसले गर्दा अलिक डर लाग्दो छ।
र यही कुरा तपाईँहरूले सङ्केत दिँदै, यही कुरा वचनहरू दिँदै र तपाईँहरू सम्पूर्णलाई आशीर्वाद लागोस्, दुःख पीडा नहोस् र शान्तिसँग हामी अगाडि बढौँ र शान्तिसँग देश मुलुक रहोस् र हामी नबाजौँ नजुधौँ। झगडा गऱ्यौँ भने त द्वन्द्व हो भने त अशान्ति हुने हो, द्वन्द्व भएन भने त विकास हुने हो। अब द्वन्द्वै द्वन्द्वले त विकास हुँदैन, सबै डरेर लागिहाल्छ। त्यसले गर्दाखेरि सबै शान्तिसँगले मुलुकलाई कसरी धनी बनाउने, मुलुकलाई हाम्रो समाजलाई कसरी धनी बनाउने, यी कुरामा हामीले नै अब मनन चिन्तन गरौँ र विकास गर्दै लैजाउँ र सम्झिँदै लैजाउँ। म यही कुरा तपाईँहरूसँग म भन्न चाहन्छु। र हाम्रो किराँत धर्मलाई तपाईँहरू सबै अत भएर सबै छाता जस्तो किराँत धर्ममा तपाईँहरू रहनु भएकोमा मलाई खुसी लाग्यो। यसले सब अकन लागोस् र तपाईँहरूलाई शान्ति मिलोस्, तपाईँहरूलाई आनन्द मिलोस्, सुख सुविधामै मिलोस्, जिन्दगी एकदम सुख सुविधामा जाओस् र तपाईँहरू सुखम होस् र यसमा तपाईँ हामी सबैलाई शान्ति पाऊँ र शान्ति मिलोस् भन्दै म तागिरानी अगुवासँग म आशीर्वाद माग्दै म यो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। ल जय किराँत, जय।